साथीहरूलाई नमस्कार, गुड इभिनिङ। हामीले अस्ति प्रमाणिक समयसम्म पढेका थियौँ नेपालको भूगोल अन्तर्गत। हामी यसलाई कन्टिन्यू गर्छौँ आज। यसलाई म अस्तिको मेटाइदिएँ साथीहरू। हेरौँ है, म तपाईँलाई केही नेपालका विश्व कीर्तिमान लेखिदिन्छु, हेर्नु होला। यो भूगोलसँग सम्बन्धित है साथीहरू, यो भूगोलसँग सम्बन्धित नेपालमा भएको विश्व कीर्तिमान हेर्नु। एक नम्बरमा अग्लो स्थानमा रहेको बस्ती विश्वकै हो यो। विश्वको अग्लो स्थानमा रहेको मानव बस्तीको नाम लेख्नु होला। यसलाई सम्झनु है साथीहरूले, यसरी यो छाता भनेर सम्झनु, छाता। छारकाबोट र तारा बस्ती, यो डोल्पा जिल्लामा पर्छ है साथीहरू। यो छारकाबोट भनेको छारका तोङसाङ गाउँपालिकामा पर्छ यो। तारा बस्ती भनेको डोल्पो बुद्ध गाउँपालिकामा पर्छ यो। करिब 4100 मिटरको उचाइमा छ यो। त्यसो उचाइ कति उचाइमा आउँछ भनेर तपाईँले एकदम सोध्दैन, ठ्याक्कै छैन यो, करिब यो टेन्टेटिभ हो यो। ल दुई नम्बरमा लेख्नु, दुई नम्बरमा लेख्नु विश्वको अग्लो स्थानमा रहेको वैज्ञानिक प्रयोगशाला। यो पनि तपाईँ यस्तो उचाइ चाहिँ आउन सक्छ यो 4980 मिटर उचाइमा। माथिको मेटाइदिएँ साथीहरू। लोबुचे ठाउँको नाम हो यो, लोबुचे भन्ने ठाउँको नाम हो, जिल्ला हो सोलुखुम्बु। सोलुखुम्बु यसको नाम पनि लेख्नु, अलि लामो नाम छ यो। पिरामिड इन्टरनेसनल है, पिरामिड इन्टरनेसनल म सर्टकटमा लेख्दै यो laboratory and observatory high altitude scientific, यस्तो लामो नाम जान्नु पर्दैन है यो, मैले तपाईँलाई लेखिदिएको मात्र यो सेन्टर। तैँले पिरामिड जान्ने, पिरामिड इन्टरनेसनल भन्ने जान्नु यो Pyramid International Laboratory and Observatory High Altitude Scientific Research Centre. यो विश्वकै हो है, फेरि नेपालको मात्र होइन कि विश्वकै अग्लो स्थानमा रहेको यस्तो यो प्रयोगशाला हो, जुनबाट विश्वको जुनसुकै ठाउँबाट पनि नेपालका हिमालयहरू छ नि यो तिनीहरूको अब्जर्भेसन गर्न सकिन्छ त्यसबाट। तेस्रो नम्बरमा लेख्नु विश्वको अग्लो स्थानबाट बग्ने झरना, विश्वको अग्लो स्थानबाट बग्ने झरना, वाटरफल्स है, झरना भनेको वाटरफल्स। 3600, यो ठ्याक्कै नै 3613 जान्नु होला, फेरि ठ्याक्कै 3613 भन्ने हुँदैन, 3610 देखि 3613, 3613 मिटर उचाइबाट। डोल्पाको सेफोक्सुन्डो तालबाट बग्ने झरना हो यो है। विश्वको अग्लो करिब 3613 मिटर उचाइबाट यो झरनाको नाम त हामीले अहिले लेख्न बाँकी छ, हेर्नु होला। झरनाको नाम के हो? फेरि झरनाको नाम त मुख्यतः झरनाको नाम जान्नु पर्यो नि। झरनाको नाम हो सुलिगा झरना। पहिले यो जान्नु पर्यो, विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको झरना हो सुलिगाड झरना। कति मिटरको उचाइबाट छ यो? 3613 मिटरको उचाइबाट छ, बग्दछ। डोल्पा जिल्लामा पर्ने सेफोक्सुन्डो तालको पानीको निकास स्वरूप, बुझ्नुभयो नि, फोक्सुन्डो तालको पानीको निकास स्वरूप भन्छ। हामीलाई त नेपालको ताल पढ्दाखेरि त्यहाँ पनि पढौँला, अहिले यति मात्रै जान्नु। अग्लो स्थानबाट बग्ने झरना हो सुलिगा झरना, डोल्पा जिल्लामा पर्छ। अर्को नेक्स्ट लेख्नु 4 नम्बरमा यो विश्वको सर्वाधिक गहिरो, विश्वको सर्वाधिक गहिरो उपत्यका, विश्वको सबैभन्दा गहिरो उपत्यकाको नाम जान्नु अरुण उपत्यका। यो कुन जिल्लामा पर्छ? यो सङ्खुवा सभा जिल्लामा पर्छ यो है, सङ्खुवा सभा जिल्लामा पर्ने अरुण उपत्यका। यो त सामान्य तपाईँलाई कुन जिल्लामा पर्छ भन्यो भने सङ्खुवा सभा जिल्लामा पर्छ भयो। यो चाहिँ सामान्य यो खरदारतिर अथवा संस्थानतिर सोध्न सक्छ, तर अफिसरमा चाहिँ यस्तो नसोध्न पनि सक्छ। सङ्खुवा सभामा पर्ने है यो, सङ्खुवा सभामा पर्ने। अर्को लेख्नु यसमा मकालु र कञ्चनजङ्घा हिमाल है यो, मकालु र कञ्चनजङ्घा हिमालको काखमा अवस्थित छ अरुण उपत्यका।
तपाईँले एक्जाममा सोध्ने भनेको यो 8391.86 मिटर गहिरो छ यो, बुझ्नुभयो नि? गहिरो डेप्थ कति गहिरो छ भनेपछि त्यसो रिफरेन्स पोइन्ट के हुन्छ? सबै विश्वको सबभन्दा गहिरो बिन्दु, सबैभन्दा अग्लो हाइट जान्नु पऱ्यो नि सगरमाथाको, माउन्ट एभरेस्टको हो। त माउन्ट एभरेस्टबाट कति गहिरोमा छ भन्दाखेरि 8391.86 मिटर गहिरो छ त्यो। अब तपाईँलाई चाहिँ अब अर्को अलिक सजिलोको लागि यो सी लेभलबाट, समुद्री सतहबाट कति छ यो? सी लेभलबाट 457 मिटर उचाइमा छ यो। यो कसरी आएको यो? यसबाट यो सगरमाथाको उचाइबाट यो 457 घटाउनु भयो भने यो आउँछ है। यो यसलाई म मेटाइदिएँ, यो पनि ख्याल गर्नु होला। अर्को 5 नम्बरमा लेख्नु, विश्वको सर्वाधिक गहिरो गल्छी। गल्छी भनेको गर्ज। विश्वको सबभन्दा गहिरो गल्छीको नाम के हो? अन्ध है, अन्ध। अन्ध अथवा दाना गल्छी, अन्ध गल्छी अथवा दाना एउटै हो है यो। खास नाम चाहिँ अन्ध गल्छी हो। म्याग्दी जिल्लाको दाना भन्ने ठाउँमा पर्छ यो भने अन्नपूर्ण गाउँपालिका, म्याग्दी जिल्लामा रहेको अन्नपूर्ण गाउँपालिकामा पर्छ। त्यसको ठाउँ चाहिँ दाना भन्ने ठाउँको नाम हो। ठाउँको नामबाट यो गल्छी भनेको नदीले बनाएको हो क्या, यो नदीको त्यो खोज हुन्छ नि, हो अन्ध नाम चाहिँ अन्ध गल्छी अथवा दाना गल्छी नदीले बनाएको हो। त्यो कुन नदीले बनाएको? काली गण्डकी नदीले बनाएको हो। नदीको नाम जान्नु पर्यो, यसको नाम जान्नु पर्यो, काली गण्डकी नदीले बनाएको। यो जिल्लाको नाम लेखिदिनु म्याग्दी है, म्याग्दी जिल्लामा पर्छ यो, बुझ्नुभयो नि? म्याग्दी भनेपछि बुझ्नुभयो नि, अन्ध अथवा दाना गल्छी कुन यो जिल्लाको नाम हो? म्याग्दी जिल्लामा पर्ने है, म्याग्दी जिल्लामा पर्ने काली गण्डकी नदीले बनाएको। कुन कुन हिमालको खोजमा छ त्यो? दुईटा हिमालको बिचबाट बग्ने हो त्यो काली गण्डकी नदी। त्यो दुईटा हिमालको नाम पनि जान्नु, त्यो कहिलेकाहीँ त्यो पनि सोध्न सक्छ, कुन कुन हिमालको बिचबाट छ? धौलागिरी र अन्नपूर्ण, धौलागिरी र अन्नपूर्ण हिमालको काखमा है यो हिमालको बिचमा, बुझ्नुभयो नि? धौलागिरी र अन्नपूर्ण हिमालको बिचमा पर्दछ अन्ध गल्छी, जुन विश्वको सबैभन्दा गहिरो गल्छी हो। त्यो गल्छी कुन नदीले बनाएको भन्दा काली गण्डकी नदी। नदी बग्ने बग्ने क्रममा त लाखौँ वर्षदेखि बगिरहेको छन्, त्यही क्रममा बनेको हो। यसको कति गहिरो छ भनेर सोध्यो भने तपाईँले यसको गहिराइको रिफरेन्स पोइन्ट भनेको माउन्ट एभरेस्टबाट हो यो। ल 6967, 6967 मिटर गहिरो। अब सगरमाथाको हाइट बढेपछि यसको डेप्थ पनि के हुने भयो? बढ्ने भयो नि त। त्यही भएर चाहिँ 8 छ थपेको यो, बुझ्नुभयो नि? 8 छ चाहिँ सगरमाथाको हाइट बढेको छ, त्यही भएर यसको डेप्थ पनि के भयो? बढ्यो। ल यो पाँच अरू चाहिँ हामी अरू चाहिँ पछि यो नदी तालहरू पढ्दाखेरि त्यहीँ आउँछन्, त्यसमा क्रमलाई तल यो मुख्य म यहाँ लेखाएको एक्जाममा सोधिराखेको छ, साथीहरूले याद गर्नु लिनेहरू है यो।
ल अब सुरु गरौँ अर्को नेपालको सिमाना हेर्नु। अब चीनतर्फ 1236 किलोमिटर, भारततर्फ 1690 किलोमिटर, दुईवटा जोडेर कति? 26, 29, 26 किलोमिटर। यो चीनतर्फ र भारततर्फ जान्नु यो है। नेपालसँग जोडिएका भारतका राज्यहरू, नेपालसँग भारतका कुन कुन राज्यहरू जोडिएका छन् अथवा नेपालको सिमाना छुने भारतका राज्यहरू कतिवटा छन्, कुन कुन हुन्, त्यसमा पनि पूर्वतर्फ कुन हो, दक्षिणतर्फ कुन हो, पश्चिमतर्फ कुन हो भनेर त्यससँग सम्बन्धित क्वेसनहरू एक्जाममा आउन सक्छन्। हेर्नु यो म पूर्व, नेपालको पूर्वमा भारतका राज्यहरू कुन कुन हुन् भन्दा एउटा सिक्किम हो, सिक्किम, अर्को पश्चिम बङ्गाल। एउटा सिक्किम राज्यसँग जोडिएको छ नेपालको, नेपाल झन् एउटा सिक्किम राज्य र अर्को पश्चिम बङ्गाल। सिक्किमले भुटानलाई अलग गर्छ, के बुझ्नुभयो नि? सिक्किमले के गर्छ? नेपाललाई भारत र सुन्नु यो सिक्किमले भुटानसँग अलग, यसलाई लेख्नु यो, ल यसरी भन्दा पनि भुटानसँग अलग गर्ने, नेपाललाई भुटानसँग अलग गर्ने, भुटानसँग अलग गर्ने सिक्किमले, पश्चिम बङ्गालले, बुझ्नुभयो नि? भारतको कुन राज्यले नेपाललाई भुटानसँग अलग गर्छ, भारतको कुन राज्यले नेपाल र भुटानलाई अलग गर्छ भन्यो भने सिक्किमले। त्यस्तै भारतको कुन राज्यले नेपाललाई बङ्गलादेशसँग अलग गर्छ सोध्यो भने पश्चिम बङ्गालले बङ्गलादेशसँग अलग गर्छ। यसै गरी बङ्गलादेशसँग अलग गर्ने, यसलाई जुन बङ्गलादेशसँग अलग गर्छ यसलाई के भनिन्छ? चिकन नेक्स भनेर भनिन्छ कि चिकन नेक भनेर भनिन्छ। बङ्गलादेशसँग अलग गर्ने जुन जनावर जुन पश्चिम बङ्गाल हो त्यसलाई चाहिँ चिकन नेक्स भनेर भनिन्छ त्यो क्षेत्रलाई। ल यो पूर्वतर्फको भयो दुईवटा राज्यहरू है। यो राज्यहरू कतिवटा छन्? पाँचवटा छन्। नेपाललाई छुने भारतका राज्यहरू कतिवटा हो? पाँचवटा। भारतका पाँचवटा राज्यले नेपालसँग सिमाना छोएका छन्। त्यसमध्ये पूर्वतर्फ दुईवटा छन्, सिक्किम र पश्चिम बङ्गाल हो। सिक्किमले नेपाललाई भुटानसँग अलग गर्छ, त्यस्तै पश्चिम बङ्गालले नेपाललाई बङ्गलादेशसँग अलग गर्छ। नेपाल र बङ्गलादेशलाई अलग गर्ने जुन क्षेत्र हो त्यसलाई चाहिँ के भन्छ? चिकन नेक्स भनिन्छ। त्यस्तो म्यापै त्यस्तै छ, कुखुराको तोट घाँटी जस्तो। र तपाईँले म्याप हेर्दा पनि हुन्छ यो है। यो ल पश्चिममा लेख्नु, पश्चिममा पर्छ उत्तराखण्ड है, भारतको उत्तराखण्ड पर्छ पश्चिममा। राज्य भनेको नेपालको प्रदेश जस्तै भारतको राज्य हो है, स्टेट अथवा त्यहाँ स्टेट पनि भन्छ, कतै कुनै देशमा प्रोभिन्स भन्छ। भारतको प्रदेश भने पनि एउटै हो, राज्य र प्रदेश। अनि गएर दक्षिणतर्फ देशअनुसार फरक भन्छ कि बुझ्नुभयो नि, देशअनुसार फरक फरक नामले चिनिन्छ। दक्षिणतर्फ लेख्नु एउटा बिहार हो, अर्को उत्तर प्रदेश युपी, उत्तर प्रदेश, बिहार र उत्तर प्रदेश। अनि ती उत्तरतर्फ चाहिँ चीनको स्वशासित क्षेत्र तिब्बत पर्छ। त्यो त हामीले यहाँ तपाईँलाई सिकाइरहनु पर्दैन। यसलाई म मेटाइदिएँ साथीहरू। अब नेपालका म चित्रबाट बनाएको भए पनि हुन्थ्यो, म तपाईँलाई यहाँ चित्रमै बनाइदिन्छु हेर्नु। नेपालका बिन्दुहरू, नेपालको अन्तिम बिन्दुहरू, नेपालका चारैतर्फका अन्तिम बिन्दुहरू, पूर्व पश्चिम उत्तर दक्षिणतर्फका अन्तिम बिन्दुको नाम के हो त, कहाँ कुन कुन ठाउँमा पर्छ भनेर जिल्ला र ठाउँको नाम तपाईँले जान्नुपर्छ यो है। अन्तिम बिन्दु, नेपालको अन्तिम बिन्दुहरू। यसलाई मेटाइदिएँ त, यताको तलको मेटाइदिएँ। नेपालको पूर्वमा लेख्नुहोस् यहाँ पूर्वतर्फ, यो पूर्व भयो, यो उत्तर भयो, यो दक्षिण भयो, यो पश्चिम भयो। पूर्वमा पर्छ ओलाङचुङ गोला, ओलाङचुङ गोला, ओलाङचुङ गोला। सबै नेपालको सबैभन्दा पूर्वी बिन्दुको नाम के हो? ओलाङचुङ गोला। अथवा यसलाई तपाईँले अर्को नाममा लेखेका हुन्छ लेलेप। यो कुन जिल्लामा पर्छ? यो ताप्लेजुङमा पर्छ। यो ताप्लेजुङ, ताप्लेजुङ जिल्लामा पर्छ। 10 उत्तरमा लेख्नु च्याङ्ला भन्ज्याङ, च्याङ्ला। हामी पछि भन्ज्याङ केही नेपालका 15-16वटा भन्ज्याङको नाम पनि हामी पढ्छौँ। च्याङ्ला भन्ज्याङ उत्तरी बिन्दु हो, यो पर्छ हुम्ला जिल्लामा, हुम्ला जिल्लामा पर्छ। त्यस्तै दक्षिणमा पर्छ लोधाबरी, लोधाबरी यो झापामा पर्छ। यसमा पर्छ चाँदनी दोधारा, यो पर्छ कञ्चनपुर जिल्लामा पर्छ। यो 80 डिग्री 4 मिनट हो, यो 80 डिग्री 4 मिनट हो। यो 88 डिग्री पूर्वतर्फको बढी हुन्छ, तपाईँलाई थाहा छ। 88 डिग्री 12 मिनट, 88 डिग्री 12 मिनट। यो 30 डिग्री 27 मिनट हो। यो भनेको 26 डिग्री 22 मिनट हो। यो अक्षांश भयो, यो देशान्तर भयो। ल यसलाई सार्नु, एक्जामको लागि यो पनि महत्त्वपूर्ण छ। कहिलेकाहीँ तपाईँलाई चाहिँ ठिक छ अथवा क्रमशः सोध्न सक्छ, पूर्व पश्चिम उत्तर दक्षिणको क्रमशः बिन्दुहरू कुन कुन हो भनेर सोध्न सक्छ। ल स्क्रिनसट गर्नु है, स्क्रिनसट गर्नु छिटो हुन्छ। ल यसलाई म मेटाइदिएँ। अब अर्को लेख्नु, ए यो देशान्तर हो, बुझ्नुभयो नि। अक्षांश, यो अक्षांश हो, हामीले अक्षांश देशान्तर पढिसक्यौँ कि। अब तपाईँ त्यही अनुसार हेर्नु न, सुरुको दिन हामीले अस्ति नै के पढेको, अक्षांश र देशान्तर पढेको। नेपालको अक्षांश भनेको कति छ? 26 डिग्री 22 मिनट उत्तरदेखि 30 डिग्री 27 मिनट उत्तर।
छ। अनि गएर देशान्तर के छ? 88 डिग्री 12 मिनट पूर्वदेखि 80 डिग्री 4 मिनट पूर्वसम्म छ भनेर हामीले पढिसकेको त्यो। अब यसलाई म नेपालको अवस्थिति सकियो। म तपाईँले अवस्थितिमा धेरै कुराहरू हामीले पढिसकेको छौँ। यहाँ अवस्थिति भन्दा नि हामी धेरै कुराहरू पढिदियो। अब हामी अर्को जान्छौँ भौगोलिक अवस्थिति। यसलाई मेटाइदिए साथीहरू यो है, यसलाई मेटाइदिएर नेपालको भौगोलिक अवस्थिति अथवा धरातलीय स्वरूप, नेपालको धरातलीय स्वरूप। हामीले अक्षांश र देशान्तर पढ्ने भनेको विश्वको भूगोलमा पुरै पढिन्छ, बुझ्नुभयो नि? साथीहरूले यहाँ क्वेसन सोध्नुभयो, म त्यो पनि भनिदिन्छु, पर्खाउनु है दक्षिण। एक डिग्रीको के सोध्नुभएको थियो, तर यहाँ कोही डिस्प्ले भएन है साथी। ल यहाँ हेर्नु, यसलाई चाहिँ तपाईँले यसलाई राम्रोसँग पहिला बुझ्नु। यो मानौ एउटा तपाईँलाई यो लाइन भयो, तपाईँले बुझ्नु ल नेपालको पूर्व पश्चिम के अरे उत्तरदेखि दक्षिणसम्म कसरी फैलिएको छ नेपाल भनेर। ल हिमाल छ, नेपाल हिमाल भयो होइन, हिमाल छ, पहाड छ अनि तराई छ। हिमाल पहाड तराई भन्नु नि, हिमाल पहाड तराई। ल हेर्नु है, हिमालको म तपाईँलाई यहीँ लेखिदिन्छु। हिमालको एरिया, यसको पपुलेसन हामी पछि पनि गर्छौँ। यहाँ पनि तपाईँलाई थोरै मन सम्झनको लागि मात्रै एरिया पपुलेसन, एरिया पपुलेसन है। हिमालको एरिया कति छ? हिमालको नेपालको हिमालले ओगट्ने एरिया भनेको जम्मा 15%, नेपालको कुल क्षेत्रफलको 15% हिमालले ओगट्छ। अनि पहाडले कति ओगट्छ? पहाडले 68% ओगट्छ पहाडले। केही चेन्ज भयो, हामी जिल्लाहरू केही टाङ तलमा हिमालका पहाडका हिमाल जिल्लाहरू पहाडमा सरेका छैनन् कि राजनीतिक रूपमा सरकारले हिमालमा राखेको छ कि यो हिमाली जिल्ला भनेर घोषणा गरेको छ। त्यसअनुसार अलिकति थोरै क्षेत्रफल फरक हुनसक्छ, तर भूगोल चाहिँ यो त भौगोलिक रूपमा चाहिँ तलमाथि हुन्न। त्यही भएर 15, 68 र 17 लेख्नु, 17%। पपुलेसन यसको 53.61% हुन्छ यसको, बुझ्नुभयो नि। यसको 40.31% हुन्छ, 53, यसको 6.08 होला। हेर्नु है, यो जनगणना अनुसारको हो। अब यो भयो तपाईँले यति चाहिँ जान्नु, यो हिमालको भयो, यो पहाडको भयो, यो तराईको भयो, क्षेत्रफल र जनसङ्ख्या। अब तपाईँले हिमालमा हेर्नु, हिमालमा हामी पछि थोरै व्याख्या पनि गर्छौँ यहाँ। म तपाईँले नाम मात्र जान्नु, हिमालका भागहरू, हिमाली भागलाई, हिमाली प्रदेशलाई कसरी विभाजन गरेको छ भनेर। एउटा चाहिँ मुख्य हिमाल छ, बुझ्नुभयो नि, मुख्य हिमाल। हिमाललाई हामी यसरी उत्तरबाट दक्षिणतर्फ क्रमशः आउँछौँ। सबभन्दा माथि मुख्य हिमाल छ, मुख्य हिमालपछि भित्री हिमाल पर्छन्। हामी भित्री हिमालमा के के पाइन्छन् हामी पछि पढ्छौँ अहिले। यो पहिले यो तपाईँले बुझ्नु, यो भित्री हिमाल छ, भित्री हिमालपछि के छ? सीमान्त हिमाल है, सीमान्त हिमाल भन्ने छ यो हिमालमा। यो तिनटैले कति ओगट्ने हो, यसको छुट्टै छैन। सीमान्त हिमालको यति प्रतिशत भन्ने छैन, भित्री हिमालको यति प्रतिशत भन्ने छैन। एकमुष्ट यो तिनले सीमान्त हिमाल, भित्री हिमाल र मुख्य हिमालले नेपालको कुल क्षेत्रफलको 15% क्षेत्रफल ओगट्छन् भनेर बुझ्नु एउटा। अर्को अब यो पहाडमा है, यो पहाडमा तपाईँले जान्नु होला। पहाडको चाहिँ पहिला चाहिँ तपाईँले जान्नु पर्यो। यसलाई म जान्नु पहाडको सबभन्दा माथि के हुन्छ? महाभारत। महाभारत भन्ने छ भन्नु पनि पहिला, त्यसपछि महाभारतपछि मध्यभूमि भन्ने छ यो है, मध्यभूमि भन्ने छ, मध्यभूमि। मध्यभूमि पछि अरू के छ? चुरे क्षेत्र छ, चुरे क्षेत्र, चुरे क्षेत्र। महाभारतले तपाईँले एकदम नसोध्दा महाभारतले 25.8% ओगट्छ, मध्यभूमिले 29.5% ओगट्छ, त्यस्तै चुरेले 12.7% ओगट्छ है। यो पनि तपाईँ जो एक्जाममा सोध्न सक्छ यिनीहरू चाहिँ, यो तपाईँले याद गर्नु होला। त्यस्तै गरेर तराईमा तपाईँले जान्नु पर्यो भित्री मधेस भनेर जान्नु पहिला, भित्री मधेस, त्यसपछि भावर क्षेत्र भनेर जान्नु, भित्री मधेस, त्यसपछि भावर क्षेत्र, त्यसपछि गएर खास तराई। खास तराई भनेको इन्डियासँग जोडिएको खास तराई क्षेत्र है, खास तराई। यो खास तराईले जम्मा 4% मात्र ओगट्छ, के बुझ्नुभयो नि, यसले 4% ओगट्छ। त्यसपछि गएर यसले भावरले 4.5% ओगट्छ, अनि यसले चाहिँ 17% हो है। यो तराई गर्नु होला, 4 4 8.5, यसले 8.5% ओगट्छ। ल यसरी चाहिँ 17% ओगट्ने हो यो भित्री मधेस, भावर र खास तराई। र यसलाई सार्नु, यो भनेको पूर्वदेखि पश्चिमको कोण हो, यो के अरे पूर्व उत्तरदेखि दक्षिणमा छ यो। अब हामीले यिनीहरूको थोरै थोरै व्याख्या गर्छौँ। मुख्य हिमालमा भएका मुख्य कुराहरू के के हुन्, भित्री मधेसका के अरे भित्री हिमालका, सीमान्त हिमालका विशेषताहरू हामी यहाँ पढ्छौँ। पहिला यसलाई सर सार्नु, अब तपाईँले यसलाई चाहिँ स्क्रिनसट लिँदा पनि हुन्छ। यो 17 आउनुपर्छ कि 4 4 8 8 16 0.5 0.5 र 1 17, 7.5 होइन, भित्रीमा चाहिँ 8.5। यो प्रतिशत हो। यो ठ्याक्कै तपाईँको खास तराई नेपालको सबभन्दा दक्षिणमा के छ? खास तराई, त्यसो अलिकति माथिल्लो भावर प्रदेश, भित्री मधेस, चुरे क्षेत्र, मध्यभूमि। यहाँ अलिकति फेरि ढिसमिस छ यता फेरि यहाँ मध्यमा चुरेबाट भित्री मधेस मध्यभूमिमा पुग्ने, मध्यभूमिबाट महाभारतमा पुग्ने भने त्यस्तो होइन साथीहरू यो है। तपाईँले यो अलिकति बुझाउनु तपाईँलाई त्यहाँ चित्रै नक्सै चाहिन्छ। जस्तै अब तपाईँले चाहिँ जस्तै काठमाडौँ पहाडको जिल्ला हो, बुझ्नुभयो नि, काठमाडौँ भनेको पहाडको जिल्ला हो। काठमाडौँ के छ यसमा हाइट त्यसरी आउँदैन साथीहरू, त्यो तपाईँले भन्नुहुन्छ यस्तै अलिकति यो तपाईँले जस्तै काठमाडौँ छ नि, काठमाडौँ उपत्यका भनेको मध्यभूमिमा पर्छ। ए काठमाडौँको यो शिवपुरी भन्यो भने महाभारतमा पर्छ कि यो, बुझ्नुभयो नि साथीहरू। मध्यभूमि भनेको काठमाडौँ मध्यभूमिमा के के कुराहरू पर्छन् हामी यहाँ पढ्छौँ। मैले तपाईँले यहाँ पढेपछि बल्ल बुझ्नुहुन्छ, तपाईँले यसको बारेमा थोरै व्याख्या गरेपछि बुझ्नुहुन्छ है। यो पहिला मध्यभूमि सुरु हुन्छ, त्यसपछि मात्रै महाभारत सुरु हुन्छ है। यो मध्यभूमि भनेको टार र उपत्यकाहरू बढी हुन्छन्, बुझ्नुभयो नि। रुम्जा टार, तुमलिङ टार, पालुङ टार, बालुवा टार, खुमल टार, बेल टार, खरानी टार, त्यस्ता टारहरू सबै यो मध्यभूमिमा पर्छन्। काठमाडौँ उपत्यका, पाँचखाल, त्रिशुली उपत्यका, त्यसपछि पोखरा उपत्यका सबै यहीँ मध्यभूमिमा पर्ने हो कि यो। फुलचोकी अनि गएर हाम्रो शिवपुरी यिनीहरू चाहिँ महाभारतमा पर्छन्। सोइलुङ तिनीहरू महाभारतमा पर्ने हो। ल यसलाई म मेटाइदिएँ। यिनीहरूको बारेमा थोरै थोरै, धेरै होइन, एकदमै थोरै मुख्य मुख्य कुरा मात्र लेखौँ यहाँ। तपाईँले नेपालको हावापानी माटोसम्म बुझ्दाखेरि तपाईँले कम्ती त सबै कुरा बुझ्दै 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 जानुहुन्छ। यो हेर्नु होला सबै अब त्यही हाइट अनुसारले फरक फरक हुँदै जान्छ कि यो। ल एकमा लेख्नु, तिनीको बारेमा थोरै व्याख्या गरिदियो। मुख्य हिमाल लेख्नु, मुख्य हिमालको त्यस्तो धेरै नजान्नु फेरि मुख्य हिमाल हामी एक्जाममा चाहिँ यसबाट धेरै सोध्छ, बुझ्नु भने मुख्य हिमालबाट धेरै प्रश्नहरू सोध्छ। म तपाईँलाई अहिले चाहिँ हल्का थोरै मात्र भनिदिन्छु। यसमा के पर्छन्?
8000 मिटरभन्दा अग्ला 8वटा हिमालहरू यसमा पर्छन्, यो मुख्य हिमालमा पर्छन्। नेपालका विश्वमा भएका, विश्वमा 14वटा छन्, बुझ्नुभयो नि? विश्वमा 14वटा छन्, विश्वमा 14वटा छन्, 14 मध्ये 8वटा छन्, ती सबै केमा छन्? मुख्य हिमालमा छन्। धेरै फास्ट गर्ने होइन, किन फास्ट गर्नु पऱ्यो र तपाईँले भनेर हुन्छ, सबै साथीहरू तपाईँको स्पिडमा हुन्छन्। एकदम बिस्तारै पढ्ने हो, टेन्सन नगरिकन पढ्ने हो। ल अब अर्को लेख्नु, अर्को भनेको यसको अर्को विशेषता भनेको के हुन्छ? 28वटा हिम श्रृङ्खला, 28वटा हिम श्रृङ्खलाहरू पर्ने। नेपालका 28वटा हिम श्रृङ्खलाहरू यसमा पर्छन् साथीहरू। अर्को 6000 मिटरभन्दा अग्ला 1311वटा हिमालहरू पर्ने। ल यति जान्नु। अनि हामी माथिको फर्स्टको 8000 मिटरभन्दा अग्ला त हामी सबै अलि डिटेलमा पढ्छौँ। अहिले यति बुझ्नु मुख्य हिमालको। 2 नम्बरमा लेख्नु भित्री हिमाल है। भित्री हिमाल, भित्री हिमालमा के हुन्छ भन्नुहुन्छ भने एउटा मौसमी अथवा सिजनल माइग्रेसन, मौसमी बसाइसराई हुन्छ। यो ठाउँमा बस्ने मानिसहरू जाडो समयमा के गर्छन्? जाडो छर्नको लागि त्यहाँ उत्पादन भएका जडीबुटीहरू बोकेर बेसीतिर झर्छन् कि, बुझ्नुभयो नि? अनि त्यसपछि गर्मी लागेपछि फेरि माथितिर निस्कन्छन्। त्यही भनेको मौसमी बसाइसराई हुन्छ। तल तपाईँले कहिले काहीँ सुन्दा कुन स्थानमा बढी मौसमी बसाइसराई हुन्छ भन्यो भने भित्री हिमालमा हो मौसमी बसाइसराई हुने। एउटा यो लेख्नु। अर्को चाहिँ हिमाली उपत्यकाहरू पाइने। म तपाईँलाई केही हिमाली उपत्यकाको नाम लेखिदिन्छु, यहाँ हेर्नु, सबै लेखिदिनु, केही मात्र हेर्नु है। रोङ्गासार, रुबी, यो दुईटा यो कहाँ पर्छ? धादिङमा पर्छ यो है, धादिङमा। त्यसपछि अर्को लेख्नु पुराङ। पुराङ भनेको त खास खास मानसरोवरमा पर्छ, बुझ्नु पनि, मानसरोवरमा पर्छ पुराङ। त्यसपछि गयो पुराङ जानु होला, पुराङ भनेको हुम्लामा पर्छ यो। अर्को टाँके पनि लेख्नु पुराङ, अनि कमा दिएर टाँके, यो पर्छ हुम्लामा, हुम्ला जिल्लामा पर्छ यो। त्यस्तै गरेर कर्मा, मुगुमा पर्छ कर्मा भन्ने यो मुगु। त्यस्तै हुम्लाको त हुम्लामा पर्ने भयो, हुम्ला भन्ने पनि छ, मुगु भन्ने पनि छ, लाङ्गु भन्ने पनि छ। त्यस्तो म तपाईँलाई अर्को लेखिदिन्छु, के भन्दाखेरि क्यान्जिन, क्यान्जिन रसुवा आदि है, आदि यो सबै होइन, म तपाईँलाई केही त्यसमध्ये केही लेखिदिएको हो। ल यसलाई म मेटाइदिएँ अब। 3 नम्बरमा लेख्नु, 3 नम्बरमा लेख्नु अब सीमान्त हिमाल, सीमान्त हिमाल, सीमान्त हिमालका के विशेषताहरू लेख्नु। वृष्टि छाया है, वृष्टि छायाले, वृष्टि छाया पर्ने भने पनि हुन्छ, बुझ्नुभयो नि? वृष्टि छायाले गर्दा तपाईँले त्यहाँ यो कम वर्षा हुने, वृष्टि छाया भनेको वर्षा एकदमै कम हुने हो। जस्तै वृष्टि छायाले गर्दाखेरि मरुभूमि, वृष्टि छायाको कारणले गर्दाखेरि मरुभूमि, हिमाली मरुभूमि। जस्तो तपाईँ मुस्ताङ जानु त एकचोटि, वृष्टि छायाले गर्दा हिमाली मरुभूमि, यो सीमान्त हिमालय भनेको यो। अर्को भनेको टेथिस हिमाल। कुन हिमालको नाम हो टेथिस भनेर सोध्छ एक्जाममा, टेथिस हिमाल भनिने। वृष्टि छायाले गर्दाखेरि हिमाली मरुभूमि पाइने एउटा यो भयो। अर्को चाहिँ टेथिस हिमाल भनेर कुन हिमाललाई चिनिन्छ भन्यो भने यो सीमान्त हिमाल है, सीमान्त हिमाल। सीमान्त हिमाल है साथीहरू। यसलाई म मेटाइदिएँ। अब जाउँ महाभारत चारमा। महाभारत यसलाई लेसर हिमालय भनिन्छ। महाभारतलाई लेसर अथवा होचो, लेसर अथवा होचो हिमालय भनेर केलाई चिनिन्छ भन्यो भने महाभारतलाई। अनि यसलाई चाहिँ hill station of Nepal अथवा नेपालको हावाखोरी, जे भन्दा पनि हुन्छ। नेपालको हावाखोरी भनेर केलाई चिनिन्छ भन्यो भने महाभारतलाई हो। अर्को भनेको मनोरम र एकदम मनोरम बसोबासको लागि, बुझ्नु नि, बस्नको लागि सबैभन्दा राम्रो मौसम हावापानी पाइने हो महाभारत। मनोरम र रमणीय, त्यही भएर हिल स्टेसन भनेको रमणीय हावापानी पाइने। ल हेर्नु है यो मैले के भने शिवपुरी, फुलचोकी, कहाँ पर्छन् थाहा छ नि, दामन, स्वर्गद्वारी, सोइलुङ आदि पर्ने है। एकदम सुन्यो, महाभारतको सबैभन्दा अग्लो हिमालको नाम के हो? महाभारतको सबैभन्दा अग्लो हिमालको नाम हो सोइलुङ है। महाभारतको अग्लो हिमाल म यहीँ लेखिदिन्छु है, यहीँनिर तल हेर्नु यो महाभारतको अग्लो हिमाल, महाभारतको अग्लो, महाभारत हिम श्रृङ्खलाको एकदमै धेरैचोटि सोधेको यो। पर्वत हो सोइलुङ। यो कुन जिल्लामा पर्छ? यो दोलखामा पर्छ, यो दोलखा जिल्लामा पर्ने। ल महाभारतको यति जान्नु साथीहरू एकदमै धेरै सोध्छ है यो। अर्को लेख्नु महाभारत पछाडि मध्यभूमि। मध्यभूमि यसमा के पाइन्छ? टार, बेसी उपत्यकाहरू पाइने, बुझ्नु, टार बेसी उपत्यकाहरू पाइने कहाँ पाउँछ भने मध्यभूमिमा पाउँछ। अब तपाईँले त्यही अब केही टारको नाम, मुख्य मुख्य टारको नाम, उपत्यकाहरूको नाम यसलाई मेटाइदिए है त। यो हेर्नु, मुख्य उपत्यका के के हुन्, उपत्यकाको नाम तपाईँले लेख्न सक्नुहुन्छ, जस्तै बनेपा हैन, बनेपा, पाँचखाल, काठमाडौँ, त्रिशुली, पोखरा आदि यी उपत्यकाहरू भयो। त्यस्तै तपाईँले टारमा बट्टार, नुवाकोट हैन, बट्टार नुवाकोट। त्यस्तै गरेर पालुङटार, कहिलेकाहीँ तपाईँलाई यो टारको जोडा मिलाइदिन सक्छ। यो पालुङटार कुन जिल्लामा पर्छ? पालुङटार पर्छ गोर्खामा है, गोर्खा। त्यसपछि गएर अर्को लेख्नु कुमलटार, कुमलटार पर्छ ललितपुरमा। बालुवाटार नलेखे पनि भयो। त्यसपछि अर्को लेख्नु रुम्जाटार, रुम्जाटार, रुम्जाटार पर्छ ओखलढुङ्गामा, रुम्जाटार पर्छ ओखलढुङ्गा। त्यस्तै तुमलिङटार, तुमलिङटार पर्छ सङ्खुवासभामा। लेख्नु है, लेख्नु यो सङ्खुवासभा। त्यस्तै मङ्गलटार, मङ्गलटार पर्छ काभ्रे, काभ्रे। सल्यानटार, सल्यानटार पर्छ धादिङ। सबै टारको नाम लेख्न सम्भव छैन। जरायोटार, जरायोटार पर्छ तनहुँ। ल आदि। ल यो मध्यभूमि पनि भयो। अब लेख्नु चुरे क्षेत्र। एक्जाममा चुरेको लागि चुरे पनि एकदमै इम्पोर्टेन्ट हो है। चुरे, चुरे क्षेत्र अथवा चुरिया, चुरे भने पनि चुरिया भने एउटा यो चुरिया क्षेत्र, चुरे अथवा चुरिया क्षेत्र, चुरे अथवा चुरिया क्षेत्र। यसलाई आउटर हिमालय अथवा नेपालीमा बाह्य हिमालय, आउटर अथवा बाह्य हिमालय है, बाह्य हिमालय। यो वातावरणीय दृष्टिकोणले संविधान यता लेख्ने है, यो वातावरणीय दृष्टिले अति संवेदनशील, वातावरणीय दृष्टिकोणले असाध्यै संवेदनशील ठाउँ हो चुरे क्षेत्र। यो चुरेको दोहनले गर्दा तराईमा पानीको हाहाकार भइरहेको छ नेपालमा है, एउटा यो जान्नु। त्यसपछि गएर यसलाई चाहिँ नवीनतम पर्वत, नवीनतम पर्वत भनेर चिनिन्छ चुरे क्षेत्रलाई है, नवीनतम पर्वत। यसको अग्लो पर्वत जान्नु, चुरेको अग्लो पर्वतको नाम के हो, कहाँ पर्छ यो? एक्जाममा धेरैचोटि सोधेको पनि छ, गार्बा। यो पर्छ जिल्लाको नाम हो कोइलाली, कोइलालीको गार्बामा पर्छ चुरेको अग्लो पर्वत है। यो यहाँ अलिकति मिस्टेक हो, यो खैरानी टार होइन, खरानी टार हो है साथीहरू।
यहाँ जराए टार भएछ, यो खरानी टार। यसलाई मेटिदिएँ लास्टको, यति हो ल चुरेको। अब हामी जाउँ तराईतर्फ। प्रतिशत हामीले लेखिसक्यौँ, यहाँ प्रतिशत लेख्न आवश्यक परेन साथीहरू। अब तराईको लेख्नु, तपाईँले के पहिला लेख्नु भित्री मधेस, भित्री एकदमै इम्पोर्टेन्ट, भित्री मधेसका जिल्लाहरू है, भित्री मधेस, भित्री मधेसका जिल्ला 7 जिल्ला रहेका है, 7वटा जिल्ला। तपाईँले एकदम धेरै सोध्ने भनेकै यो 7वटा जिल्लाहरूको नाम हो है। यो 7वटा जिल्ला पर्ने नेपालका 7वटा जिल्लाहरू भित्री मधेसमा पर्छन्। तपाईँले यसलाई पूर्वदेखि पश्चिमको क्रम जान्नु, उसिम चिन दासु, उसिम चिन दासु भने उदयपुर सबैभन्दा पूर्वमा छ उदयपुर, उदयपुर लेख्नु। उदयपुरपछि सिन्धुली, सिन्धुलीपछि मकवानपुर, मकवानपुरपछि चितवन, चितवनपुर श्री नवलपुर, नवलपुर भनेको नवलपरासी सुस्ता पूर्व है, नवलपुर भनेको नवलपरासी सुस्ता पूर्व, सुस्ता पश्चिम नवलपरासी है। यो गार्बाको उचाइ कति हो भने एकदम सोध्दैन, उचाइ जाउँको जाउँ 9वटाको मात्रै जान्नु, 8वटा 8000 मिटरभन्दा अग्ला 8वटा, त्यसपछि गौरीशङ्करको जान्नु के साथीहरू। त्यस्तो सबैको हिमालको उचाइ घोकेर कहाँ कहाँ काम हुन्छ त्यो। त्यो पनि तपाईँले आफूले खोजेर पढ्दा पनि भयो, त्यस्तो एक्जाममा आउनु है। यो नवलपुर पछि दाङ, दाङपछि सुर्खेत। ल यो 7वटा जिल्लाहरू पूर्वदेखि पश्चिमको क्रममा जान्नु होला। सबभन्दा ठुलो के क्षेत्रफलमा कुन होला फेरि? यो क्षेत्रफलमा पनि क्रम लेखिँदा भयो तपाईँले, फेरि क्षेत्रफल याद गर्नु पर्दैन, क्षेत्रफलमा जान्नु होला। सबभन्दा ठुलो दाङ हो, दाङ, सिन्धुली, सुर्खेत, दाङ भयो। सिसु जान्नु, सिसु, यस मकवानपुर, मकवानपुर, चितवन, मकवानपुर, चितवन, त्यसपछि उदयपुर, अनि नवलपुर। ल यो चाहिँ क्षेत्रफलमा भयो। यी चाहिँ तपाईँले अब महत्त्वपूर्ण भनेको यो अवस्थितिको आधारमा पूर्वदेखि पश्चिम जानु होला। तपाईँलाई भित्री मधेसमा पर्ने जिल्ला कुन हो कुन होइन भनेर धेरै सोधिदियो। ल अब अर्को लेख्नु, अब अरू त खासै नलेख्दा पनि हुन्छ। भाबर प्रदेश, भाबर प्रदेश भयो एउटा, भाबर प्रदेश र भाबर क्षेत्र भनेको फेरि तपाईँले फेरि भाबर प्रदेश फेरि भाबर क्षेत्र, यसलाई चाहिँ दुन क्षेत्र पनि भनेर चिनिन्छ, दुन क्षेत्र। अर्को भनेको चाहिँ खास तराई भयो, बुझ्नुभयो नि, खास तराई सबैभन्दा दक्षिणमा रहेको पाङ्गो माटो युक्त, धेरै पाङ्गो माटो छ कि यसमा, बुझ्नुभयो नि, खास तराईमा। र पाङ्गो माटोले बनेको भने पनि भयो होइन, पाङ्गो माटोले बनेको। ल यो हामीले यो धरातलीय स्वरूप यति हो। अब हामीले भोलि अलिकति हामीले यहीँ अलिकति यो 8वटा हिमालहरूको नाम लेख्छौँ। आज टाइम सकिसक्यो, अब नेक्स्ट डे यहाँ लेखेको कुरा राम्रोसँग हेर्नु होला साथीहरूले। के को भण्डार हो भन्ने कुरा पछि हामी पढ्दै जान्छौँ कि साथीहरू। भौगोलिक धरातलीय स्वरूपमा त्यो जान्नु परेन। पहिला चुर के आयो, चुरेपछि भित्री मधेस आउँछ यो, बुझ्नुभयो नि। चुरेपछि भित्री मधेस, त्यसपछि भाबर आउँछ, भाबरपछि खास तराई आउँछ। ल ल, सबैलाई नमस्कार।